अध्यक्षज्यू, यहाँका सुझावहरू पक्कै पनि होलान्, यहाँले भोग्नुभएका समस्याहरू पनि छन्। ती सँगसँगै नेपाल सरकार, स्थानीय निकाय, प्रदेश सरकारले चाहिँ कस्ता खालका सहजीकरणका वातावरण सिर्जना गर्यो भने चाहिँ व्यवसाय मैत्री बन्न सक्थ्यो होला, व्यवसायहरूलाई व्यवसाय गर्नको लागि चाहिँ मनोबल अझै उच्च हुन सक्थ्यो होला। यहाँका सुझावहरू के के छन्?
अब स्थानीय सरकार, सर्वप्रथम त म स्थानीय सरकारबाटै जान चाहन्छु। हामीले व्यवसाय गर्दै गर्दा विभिन्न खालका कठिनाइहरू आइरहेका हुन्छन्। त्यो स्थानीय सरकारले ती आइपरेका कठिनाइहरूलाई एकदमै सूक्ष्म तरिकाले चाहिँ अध्ययन गरेर हाम्रा यहाँ व्यवसाय गरेर बसेका व्यवसायीहरूलाई को मर्काको विषयमा चाहिँ हेर्नुपर्छ। हामीले आवाज पनि उठाइरहेका छौँ। हामीले जस्तो कि अघि नै चाहिँ एउटा कुरा आइसकेको छ, हामीले चाहिँ सिद्धार्थ यो हाइवे हाम्रो जिल्लासँग जोडिएको, यो हामी दुईवटा छिमेकी प्रदेशको बिचमा रहेको स्याङ्जा जिल्ला, यसमा हामी चाहिँ यो सिद्धार्थ हाइवेले गर्दाखेरि अलिकति विकासमा चाहिँ पछि परेका छौँ। किनकि हामी माल ढुवानी गर्दै गर्दा अलिकति चाहिँ 12 चक्के 16 चक्के गाडीहरू यो बाटोमा नचल्दै गर्दा हामीले चाहिँ ढुवानीमा अलिकति कस्ट बढी हुन आएको छ। यसले गर्दाखेरि के भइरहेको छ भने हामी उपभोक्तालाई पनि त्यो भने जस्तो मूल्यमा सामग्रीहरू उपलब्ध गराउन सकेका छैनौँ। यो विषयमा हामीले स्थानीय सरकारले गर्ने सक्ने काम त यो होइन, तथापि केन्द्र सरकारले पनि यसलाई एकदमै ध्यानमा राखेर यो बजेट विनियोजन गरेर यो जिल्ला यो सिद्धार्थ राजमार्गलाई स्तर उन्नति गरेर चाहिँ यहाँ पर्यटनको सम्भावनाहरू बोकेको जिल्ला, हाम्रो यहाँ धेरै सम्भावनाहरू बोकेको जिल्ला छ यो। यहाँ उत्पादन पनि धेरै राम्रो छ, सुन्तला, कफी, आलु लगायतका चाहिँ यहाँ हाम्रो चाहिँ जिल्लालाई पुग्ने टेक्न सक्ने खालको चाहिँ उत्पादनमुखी फाँटहरू छन्। हाम्रो यहाँ धान उत्पादन त्यस्तै हुन्छ, गहुँ, तोरी लगायतका चाहिँ उत्पादनहरू हाम्रो चाहिँ यहाँ प्रशस्त हुन्छ, हामीले चाहिँ निर्यात गर्न सक्छौँ। तर के भइदियो भन्दा स्थानीय सरकारले पनि उत्पादनमा अलिकति जोड दिएको अवस्था देखिएन। मलका कुराहरू छन्, कृषकहरूले चाहिँ खेती लगाउँदै गर्दा मल चाहिँ नपाउने एउटा समस्या, अनि हजुरको चाहिँ आधुनिक कृषिमा चाहिँ उहाँहरूले चाहिँ प्रोत्साहन गरेर कृषकहरूलाई चाहिँ राहतका कुराहरू, बिउ बिजनका कुराहरू यी सबै चाहिँ स्थानीय सरकारले दिनुपर्छ। र हजुरको चाहिँ कृषि सम्बन्धी तालिमहरू बेला बेलामा कृषकहरूलाई चाहिँ उत्पादनमा कसरी जोड बढी उत्पादन गर्न सक्छन् भन्ने खालका चाहिँ कुराहरू पनि दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। र व्यवसायको कुरा गर्दै गर्दा व्यवसायमा हामीहरूले भोगेका कठिनाइहरूका विषयमा हाम्रो चाहिँ सिद्धार्थ हाइवेमा कतिपय घरहरूका लाल पूर्जा छैनन्। लाल पूर्जा नभएको घरमा हामी व्यवसाय गरेर बसेका छौँ। त्यो लाल पूर्जा नभएका घरहरूमा बस्दै गर्दा हामीसँग चाहिँ घरबेटीले चाहिँ मनपरी चाहिँ हजुरको चाहिँ भाडा असुल्ने गरेका छन्। यो भाडा असुल्ने क्रममा हामीले स्थानीय सरकारलाई पनि भनेका छौँ, यो बजार एरियाको चाहिँ एउटा घरको सटरको कति हातको कति मूल्य हो त नि, यथार्थता भाडामा पनि चाहिँ हामीलाई मर्का परेको छ, दादागिरी छ। अलिकति चाहिँ सुरुवात गर्दै गर्दा 2 महिना 4 महिना व्यवसाय गर्दै बसेको चाहिँ व्यवसायलाई 4 महिनापछि त केही उसको मार्केट चाहिँ बनेको हुन्छ नि, त्यो अवस्थामा आएर अनि चाहिँ उसको चाहिँ आँखा केमा पुग्छ भन्दा घर भाडा बढाउने, व्यवसाय गरेको देख्ने बित्तिकै भाडा कसरी चाहिँ उनीहरूसँग असुल्ने हो भन्ने। र घरबेटीहरूले के पनि गरेका छन् भने यो घर बाल कर चाहिँ व्यवसायीहरूबाटै असुलेका छन्। व्यवसाय कर चाहिँ यहाँ त्यो चाहिँ घर बाल कर त घरवालाले बाल लिइसकेपछि तिर्ने हो नि त, त्यो हामी व्यवसायीले तिर्नु परेको छ। यसमा पनि चाहिँ स्थानीय सरकारले अलिकति चाहिँ यसलाई चाहिँ ख्याल गरेर चाहिँ यो हाम्रो व्यवसायलाई परेको मर्काको विषयमा चाहिँ बोल्न र एउटा कानुन बनाउन आवश्यक देख्छु मैले।
प्रायोजक
Bandipur cable car and tourism limited,
Green Development Bank Limited,
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Gurung beauty parlour and academy private limited, new road Pokhara.
Garima Bikas Bank, access to all.
Rimal hardware centre private limited, Shukla Gandaki 4, Dulegaunda, Tanahun.
Pokhara tourist vehicle private limited, Lakeside Pokhara.
Karmacharya Digestive, healthier choice.